हामी सबैलाई यो संसारले सिकाउँछ, अझ धेरै सोच, अझ धेरै काम गर र तिमी सफल हुनेछौ। तर ध्यानले सिकाउँछ, थप सोच्नु होइन, थप शान्त हुन आवश्यक छ। म कहिले पनि ध्यान गर्दैन थिएँ, तर जब जिन्दगी बर्बाद हुँदै थियो, मन डर, असफलता र तनावले भरिएको थियो, तब मैले पहिलो पटक आँखा बन्द गरेर आफैसँग भेट गरेँ। त्यो भेट मेरो जीवन बदल्ने मोड बन्यो। आज म तपाईँलाई भन्न चाहन्छु, ध्यानले तपाईँको जीवन कति गहिरो रूपमा परिवर्तन गर्न सक्छ भनेर। र आजको भिडियोमा हामीले ध्यान भनेको के हो र ध्यानका फाइदाहरू, किन ध्यान गर्न जरुरी छ त भनेर मनोविज्ञानका अनुसार, विज्ञानका अनुसार र आध्यात्मिकताका अनुसार तीनवटै दृष्टिकोणबाट हेर्नेछौँ। ध्यान भन्नाले धेरैलाई लाग्छ यो त साधु सन्तहरूले मात्र गर्ने कुरा हो, तर साँचो ध्यान भनेको तपाईँको दिमाग, तपाईँको अन्तरात्मासँगको सम्पर्क हो। ध्यान भन्नाले तपाईँले सोच रोक्नुहुन्न, तर तपाईँ सोचको पछाडि नलाग्ने कला सिक्नुहुन्छ। जसरी गाडी चलाउँदा ब्रेक हुन्छ नि, दिमागलाई पनि ब्रेक चाहिन्छ र त्यही ब्रेक हो ध्यान। अब जाउँ ध्यान गर्न किन जरुरी छ त, के के लाभहरू छन्। मनोविज्ञानका अनुसार ध्यानले तपाईँको मानसिक स्वास्थ्यलाई चमत्कारिक असर पार्छ, जस्तै तपाईँको तनाव कम गर्छ, रिस नियन्त्रणमा ल्याउँछ, आत्मबल र फोकस बढाउँछ, निन्द्रामा सुधार ल्याउँछ, डर र आत्मसङ्कट हटाउँछ। मानव मस्तिष्कले दिनको 60,000 भन्दा बढी विचार उत्पादन गर्छ र त्यसमध्येको 80% सबै नकारात्मक हुन्छन्। ध्यानले यी विचारहरूलाई व्यवस्थित र शान्त बनाउँछ। ध्यान भनेको तपाईँको दिमागलाई रिस्टार्ट गर्नु जस्तै हो। जसरी मोबाइल ह्याङ भयो भने रिस्टार्ट गर्नुहुन्छ नि, दिमागलाई पनि ध्यान मार्फत पुनः सजीव बनाइन्छ। त्यस्तै विज्ञानका अनुसार आजको विज्ञानले ध्यानलाई प्रमाणित गरिसकेको छ। ध्यान गर्ने व्यक्तिहरूको मस्तिष्कमा ग्रे म्याटर बढी सक्रिय हुन्छ, जसको कारणले यस्तो मस्तिष्कले राम्रो निर्णय लिन्छ, भावनालाई नियन्त्रण गर्छ र डरको सामना गर्न सक्छ। स्ट्यानफोर्ड युनिभर्सिटी र हार्वर्ड जस्ता संस्थाहरूले अध्ययन गर्दा देखिएको थियो, ध्यान गर्ने व्यक्तिहरू डिप्रेसनबाट बिस्तारै निस्किन सक्छन् र क्रिएटिभ डिसिजन लिने क्षमता उनीहरूमा बढ्दै जान्छ। त्यस्तै आध्यात्मिकताका अनुसार ध्यान केवल दिमागको खेल होइन, यो आत्माको यात्रा हो। जसले ध्यान गर्न थाल्छ उसले बाहिरी संसार होइन, भित्री संसार हेर्न थाल्छ, आफ्नो भावना बुझ्न थाल्छ, आफ्नो डरको सामना गर्न सिक्छ र समयसँग होइन, श्वाससँग बाँच्न थाल्छ। ध्यान गर्दै जाँदा तपाईँमा यस्तो भावना आउँछ, म धेरै कुरा हुँदाहुँदै पनि शून्य छु र यही शून्यबाट शक्ति जन्मिन्छ। भगवान बुद्धले पनि ध्यानबाटै ज्ञान पाएका थिए। त्यस्तै जेसुस, महावीर, कृष्ण सबैले ध्यानको गहिराईमा आफूलाई फेला पारेका थिए। एक समय थियो म तनावमा थिएँ, आत्मविश्वास हराएको थियो। म रातको 2 बजेसम्म निदाउन सक्दैन थिएँ, काममा पनि फोकस गर्न सक्दैन थिएँ र निराश भइरहन्थेँ। त्यही बेलामा मलाई एकजना गुरुले भन्नुभएको थियो, दिनको 10 मिनट आँखा बन्द गरेर शान्त बसेर हेर। मैले पनि त्यही गरेँ। पहिलो हप्ता केही महसुस भएन। दोस्रो हप्ता मेरो मन अलि हलुका हुन थाल्यो। तेस्रो हप्ता म भित्रबाट शान्त हुँदै गएँ। आज म नियमित ध्यान गर्छु। म रिस उठ्दा मौन हुन्छु, दुःख आउँदा बुझेको महसुस गर्छु र सफलता पाउँदा अहङ्कारलाई घटाउँछु, अहङ्कार बढाउँदिनँ। दिनको 10 मिनट मोबाइल बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस् र आफूभित्र हेर्नुहोस्। तपाईँलाई थाहा हुनेछ बाहिरी दुनियाँ सधैँ चलिरहन्छ, तर साँचो शक्ति तपाईँभित्र लुकेको छ। अब तपाईँको पालो हो, त्यसैले आजैदेखि ध्यान सुरु गर्नुहोस् र आफ्नो जीवनलाई बिस्तारै बदल्नुहोस्। कमेन्टमा लेख्नुहोस् म ध्यान सुरु गर्दैछु भनेर र प्रतिज्ञा गर्नुहोस्। साथै यो भिडियोलाई सेयर गर्नुहोस्, किनकि आज अरू कसैको जीवन पनि बदलिन सक्छ।